एकदमै त्यो हुन्छ नि, त्यो फेक देख्दैन क्या उहाँको हाँसो चाहिँ, फेक त होइन होला होइन, एकदमै उहाँको चाहिँ मनै त्यो हामीलाई पनि त्यो मनदेखि नै हाँस्ने एकदमै आनन्द आउँछ जस त्यो गीतले भने जस्तै होइन।
एकदम
उहाँ चाहिँ उहाँको हाँसो एकदम राम्रो छ।
भनेपछि उहाँ हाँस्नुभयो भने तपाईँले सबै दुःख पीडा बिर्सिनुहुन्छ।
हजुर, उहाँको चाहिँ एकदमै तारिफ गर्ने खालकै छ हाँसो चाहिँ।
उहाँ हाँस्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँको हाँसो, स्माइल,
एकदमै राम्रो, ह्यान्डसम, राम्रो, गुड लुकिङ, सबै चिज।
Thank you.
उहाँको हाँसोलाई 10मा चाहिँ रेट गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ 10मा 11 दिन्छु।
राम्रै दिनुहुन्छ।
हजुर, होइन राम्रो, उहाँले उहाँ हाँस्दा चाहिँ एकदमै जस दुःख पर्दा पनि उहाँ एकदम उहाँको हाँसो सम्झिँदा चाहिँ एकदम आनन्द आउँछ, एकदमै रिलिफ हुन्छ भने जस्तै।
तपाईँ चाहिँ कति रेट गर्नुहुन्छ उहाँको स्माइललाई?
सेम सेम, एकदम
7 दिनुभयो।
सेम हो।
अब यो तपाईँहरूले पहिलोपटक तपाईँहरू स्क्रिनमा एउटा कपालको रूपमा देख्नु भएको छैन कलाजी, कस्तो भयो उहाँसँगको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँलाई सुनाउँदा?
हजुर, एकदमै राम्रो, सोचेको भन्दा बढी हेल्पफुल, केयर, अनि आफूले नजानेको ठाउँमा आफूभन्दा सिनियरले सिकाउँदा त एकदमै राम्रो लागिहाल्छ नि, एकदमै राम्रो हुन्छ।
भविष्यमा तपाईँहरूको बिहे हुने सम्भावना अथवा अफेयरमा बस्ने सम्भावना के हुन्छ भन्नुहोस् त कलाजी?
यो चाहिँ यता
हजुरबाटै जाउँ ल।
होइन, मलाई चाहिँ त्यस्तो त केही भन्नु छैन होइन। होइन, जस मलाई चाहिँ हामी दुईजना चाहिँ अरू भन्दा नि काम चाहिँ सँगै गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने उहाँको हाइट मलाई एकदम राम्रो लाग्छ। अनि मैले अरू चाहिँ केही सोचेको छैन, सँगै काम गर्न चाहिँ पाए हुन्थ्यो जस्तो लाग्छ है।
साथी साथी एउटा काम गर्ने हिसाबमा, अनि त्यो पछिको त कसले देख्छ र, देखिन्छ र देखिन्न नि, काम गर्दै जाँदा होइन, सहकार्य गर्ने एउटा साथी, असल साथी
हजुर,
भनेपछि भविष्यमा हुन नि सक्छ त्यस्तो।
भयो भने हजुरलाई सुटुक्कै भन्छु पहिलो नम्बरमा।
उहाँको चाहिँ पहिला चाहिँ हाइट हो होइन, उहाँ 5'6 हुनुहुन्छ है। अनि अहिलेको एभरेज केटीहरूमा चाहिँ एकदमै राम्रो हो यो हाइट भनेको चाहिँ। अनि प्लस उहाँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, एकदम हाँसिराख्ने है, म जस्तै होला, एकदम हाँसिराख्ने अनि त्यति नरिसाउने क्या। त्यो हुन्छ नि त कोही कोही चाहिँ एकदम नेगेटिभ एनर्जी, त्यो उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, एकदम हाँस्ने अनि एकदम बोल्नमा लाग्ने, त्यस्तो त्यो अभोइड गर्ने खालको चाहिँ छैन हुनुहुन्न उहाँ चाहिँ।
यस्तो फेसमा सबभन्दा राम्रो चाहिँ के लाग्यो तपाईँलाई? झट्ट हेर्नुहोस् त उता,
मैले एकदम राम्रोसँग चाहिँ हेरेको, मैले राम्रोसँग हेर्नु चाहिँ पाएको छैन, एकछिन हेरौँ क्या।
यसरी हेर्नु।
हेरेर भन्नुहोस् न के छ स्माइल?
स्माइलै हो, उहाँको आँखा राम्रो छ एकदम, आँखा राम्रो छ।
आँखा है। अब उहाँतिर हेरेर भन्नुहोस् त, तपाईँलाई चाहिँ पहिला चाहिँ उहाँको बानी बेहोरा के मनपर्छ भन्नुहोस् त।
उहाँको बानी बेहोरा सब राम्रो छ, हाँसिराख्ने, नरिसाउने, छोरी चेली मान्छेलाई पोजिटिभ थिङ्किङले हेर्नुहुन्छ, अनि रेस्पेक्ट, अनि त्यो डिसिप्लिन पनि उहाँमा छ। अनि अर्को कुरा चाहिँ नजानेको कुराहरू सबै सिकाउने, मभन्दा उहाँ सिनियर हुनुहुन्छ नि त कामको हिसाबले, अनि
त्यो सिकाउनै पऱ्यो नि।
एकदमै सिकाइराख्नुहुन्छ, सब चिज उहाँको राम्रो छ, हाइटदेखि सबै लिएर सबै राम्रो छ।
फेस हेरेर भन्नुहोस् त, फेसमा चाहिँ के मनपर्छ तपाईँलाई विशेष गरी? ल हेर्नुहोस्,
उहाँको हाँसो मिठो छ नि, एकदम।
हाँसो मिठो छ है। ओके, निकै नै चर्चित दुईजना मोडेलहरू तपाईँले देखिरहनु भएको छ। एकजना कला राई जो निकै नै राम्रो अभिनय गर्नुहुन्छ र एकदमै धेरै पपुलर हुनुहुन्छ। त्यस्तै अर्को मोडल तथा नायक हुनुहुन्छ, उहाँलाई चाहिँ हामी प्राय गुरुङ कम्युनिटीको विभिन्न म्युजिक भिडियो तथा फिल्महरूमा पनि हामी देख्न सक्छौँ, आनन्द गुरुङ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र आज उहाँहरू दुवैजनाले अभिनय गरेको एउटा म्युजिक भिडियो पनि सार्वजनिक भएको छ र उहाँहरूको जोडी पनि एकदमै राम्रो सुहाएको छ, किनभने त्यो स्क्रिनमा हेर्दाखेरि एकदमै राम्रो केमिस्ट्री पनि हामीले देख्न सक्छौँ। म कुराकानी सुरु गर्छु, उहाँहरूलाई स्वागत गर्छु। यहाँ दुवैजना स्वागत छ, नमस्कार।
Thank you.
हस्, thank you, thank you, धन्यवाद।
ओके, सुरुमा चाहिँ कलाजी, तपाईँले आफ्नो परिचय चाहिँ कसरी दिन चाहनुहुन्छ?
नमस्कार, मेरो नाम कला राई भनेर।
त्यति मात्रै? अगाडि नायिका अथवा मोडेल?
त्यो त उहाँले भनिसक्नु।
नै हजुरले अलरेडी भनिसक्नु भएको छ त, मैले किन थप्ने।
सरी,
ओके ओके, हजुरले कसरी दिनुहुन्छ आफ्नो परिचय चाहिँ?
मेरो पनि त्यही हो। नमस्कार, म चाहिँ आनन्द गुरुङ। अझै मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो पुरानो घर चाहिँ स्याङ्जा होइन, म चाहिँ अहिले यहाँ काठमाडौँमै बस्छु मनमाइजतिर। अनि म गुरुङ फिल्म पनि खेल्छु र म्युजिक भिडियो विशेष गरी कल्चर गीतहरू चाहिँ खेल्छु।
ओके, अब गीतको बोल चाहिँ हाँसिराख न भन्ने होइन, हाँसिराख न भन्ने छ।
हजुर हजुर,
अब तपाईँहरूको केमिस्ट्री चाहिँ एकदमै राम्रो देखिएको छ स्क्रिनमा चाहिँ होइन। अब उहाँ हाँस्दा चाहिँ कस्तो देखिन्छ तपाईँलाई, चाहिँ कस्तो लाग्छ उहाँ हाँस्दा भन्नुहोस् त?
एकदमै त्यो हुन्छ नि, त्यो फेक देख्दैन क्या उहाँको हाँसो चाहिँ, फेक त होइन होला होइन,
हजुर।
एकदम
एकदमै उहाँको चाहिँ मनै त्यो हामीलाई पनि त्यो मनदेखि नै हाँस्ने एकदमै आनन्द आउँछ। जस त्यो गीतले भने जस्तै होइन, उहाँ चाहिँ उहाँको हाँसो एकदम राम्रो छ।
भनेपछि उहाँ हाँस्नुभयो भने तपाईँले सबै दुःख पीडा बिर्सिनुहुन्छ।
हजुर, उहाँको चाहिँ एकदमै तारिफ गर्ने खालकै छ हाँसो चाहिँ।
उहाँ हाँस्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई, उहाँको हाँसो, स्माइल?
एकदमै राम्रो, ह्यान्डसम, राम्रो, गुड लुकिङ, सबै चिज।
Thank you.
उहाँको हाँसोलाई 10मा चाहिँ रेट गर्नु पऱ्यो भने कति रेट गर्नुहुन्छ तपाईँले?
मैले चाहिँ 10मा 11 दिन्छु।
पनि दिनुहुन्छ?
हजुर, होइन राम्रो उहाँले उहाँ हाँस्दा चाहिँ एकदमै जस दुःख पर्दा पनि उहाँ एकदम उहाँको हाँसो सम्झिँदा चाहिँ एकदम आनन्द आउँछ, एकदमै रिलिफ हुन्छ भने जस्तै।
तपाईँ चाहिँ कति रेट गर्नुहुन्छ उहाँको स्माइललाई?
सेम सेम, एकदम
7 दिनुभयो।
सेम हो।
अब यो तपाईँहरूले पहिलो पटक तपाईँहरू स्क्रिनमा एउटा कपालको रूपमा देख्नु भएको छैन कलाजी, कस्तो भयो उहाँसँगको एक्सपिरियन्स चाहिँ कस्तो भयो तपाईँलाई सुनाउँदा?
हजुर, एकदमै राम्रो, सोचेको भन्दा बढी हेल्पफुल, केयर, अनि आफूले नजानेको ठाउँमा आफूभन्दा सिनियरले सिकाउँदा त एकदमै राम्रो लागिहाल्छ नि, एकदमै राम्रो हुन्छ।
त्यस्तो हुन्छ नि एकदमै सुटिङको क्रममा चाहिँ सम्झिन लायक त्यस्तो कुनै छैन उहाँसँग?
सम्झना लायकहरू धेरै छ। उहाँ हाँसिराख्ने, नजानेको ठाउँमा सिकाउने, अनि उहाँको हाँसो मिठो छ, बेला बेलामा हँसाउनुहुन्छ, एकदम राम्रो हुन्छ।
हजुर। तपाईँलाई चाहिँ जस्तो कलाजीसँग काम गर्दै गर्दा फर्स्ट टाइम काम गर्दै गर्दा चाहिँ कस्तो अनुभव भयो?
मलाई चाहिँ त्यस्तो गाह्रो पनि भएन होइन, उहाँले चाहिँ गर्नुभएको छ होइन पहिला पनि। अनि उहाँ चाहिँ राई भएको कारणले नि विशेष गरी यो कौडा गीत चाहिँ अब गुरुङ मगरले धेरै नाच्नुहुन्छ होइन, अनि उहाँले चाहिँ राई भएर पनि यति राम्रो गर्नुभएको छ, त्यसको लागि चाहिँ उहाँलाई पनि एकदम बधाई दिन चाहन्छु। अनि जस्तो एउटा टिमवर्क हो होइन, अनि मैले उहाँलाई हेल्प गर्नु कारण भनेको चाहिँ अब मैले हेल्प गरेन भने पछि होइन आफूलाई गाह्रो हुन्छ, धेरै टेक खायो भने आफूलाई गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। त्यही भएर एकदमै सजिलो भएर हिँड्नमा लाग्छ क्या मलाई चाहिँ, कम्फोर्टेबल भएर। अनि त्यही हो खास।
कलाजी, तपाईँले धेरै टेक खानुहुन्थ्यो कि उहाँले टेक धेरै खानुभयो? यो तपाईँले हो कतिसम्म टेक खानुभयो?
मैले खान्थेँ, एकदम खायो होला धेरै होइन, 8-9।
धेरै त ठिकै हो, त्यो नर्मल हो होइन। अनि हामीले चाहिँ अगाडि यसको ऊ पनि प्र्याक्टिस पनि गरेको थियौँ, कम्पोज पनि गरेका थियौँ, अनि त्यो हिसाबले त्यति गाह्रो भएन होला।
एकदम
अनि त्यो एकदमै त्यो गाह्रो हुने खालको टेक चाहिँ लिएनौँ हामीले, त्यो राम्रो भयो।
त्यो स्क्रिनमा यति राम्रो जोडी तपाईँको देखिया छ नि स्क्रिन कपालको रूपमा होइन, अब आगामी दिनमा पनि सहकार्य हुनसक्छ कलाजी?
एकदम दर्शकहरूले माया गरिदिनु भयो भने हामी अफकोर्सली गर्न सक्छौँ होइन।
हो, जस दर्शकहरू हजुरले मन पराइदिनु भयो भने हामी हो।
हजुरहरूको हातमा छ यो चाहिँ, हाम्रो हातमा भन्दा नि हजुरहरूको हातमा छ।
अनि जस्तो तपाईँहरूको चिनजान चाहिँ पहिलादेखि नै थियो कि अथवा यसको क्रममा भेट भयो, कसरी भयो?
यस्तो हो, हाम्रो चिनजान चाहिँ मेन चाहिँ दाई, दिल दाई हुनुहुन्छ, मेरो प्यारो दाई, म एकदमै मान्छु उहाँलाई।
हजुर,
उहाँबाट चाहिँ चिनजान भएको हो, अनि यो टिम चाहिँ आबद्ध भएको हो, त्यही भएर सहकार्य भएको।
दिल दाइको थ्रुबाट हामी भेट्यौँ भन्नु पऱ्यो।
हजुर। जस्तो उहाँले त अब थुप्रै कम्युनिटी बेस्ड म्युजिक भिडियोहरू फिल्महरू गर्नुभएको छ नि त, पहिला उहाँलाई भेट्नुभन्दा अगाडि उहाँको भिडियोहरू फिल्महरू हेर्नु भएको थियो?
अलिअलि चाहिँ देखेको हो उहाँलाई, किनभने युट्युबमा हामी चलाइन्छ, कता न कता त देखेकै हो भन्ने चाहिँ लागेको, पछि उ गर्दा चाहिँ ए हो रहेछ भन्ने टाइपको लागेको।
तपाईँले चाहिँ उहाँको कामहरू हेर्नुभएको थियो, फोटोहरू अथवा सोसियल मिडियातिर?
मैले फोटोहरू चाहिँ हेरेको थिएँ होइन, त्यसो उहाँ मोडल हो भने चाहिँ मैले पहिलेदेखि थाहा थियो है।
हजुर।
अनि यो कौडामा चाहिँ हामी जोडिन्छौँ भन्ने चाहिँ थाहा थिएन। एकचोटि अगाडि चाहिँ हामी भेटेको थियौँ होइन, तर हामी सँगै यसरी एउटै म्युजिक भिडियोमा चाहिँ जोडिन्छ भनेर चाहिँ थाहा थिएन।
भनेपछि जे भयो राम्रै भयो।
राम्रो
राम्रै भयो।
तपाईँहरू दुवैजना अनम्यारिड हो?
अनम्यारिड।
हजुर, अनम्यारिड
अनम्यारिड।
अनम्यारिड हो भनिसकेपछि अब हामीलाई चाहिँ है पर्सनल्ली हामीलाई चाहिँ हेर्दाखेरि स्क्रिनमा बब्बाल लाग्यो जोडी, अब भविष्यमा तपाईँहरूको बिहे हुने सम्भावना अथवा अफेयरमा बस्ने सम्भावना के हुन्छ भन्नुहोस् त कलाजी?
यो चाहिँ यता
हजुरबाटै जाउँ।
होइन, मलाई चाहिँ त्यस्तो त केही भन्नु छैन होइन। होइन, जस मलाई चाहिँ हामीले चाहिँ अरूको भन्दा नि काम चाहिँ सँगै गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने उहाँको हाइट मलाई एकदम राम्रो लाग्छ। अनि मैले अरू चाहिँ केही सोचेको छैन, सँगै काम गर्न चाहिँ पाए हुन्थ्यो जस्तो लाग्छ है।
साथी साथी एउटा काम गर्ने हिसाबमा, अनि त्यो पछिको त कसले देख्छ र, देखिन्छ र देखिन्न नि, काम गर्दै जाँदा होइन, सहकार्य गर्ने एउटा साथी, असल
हजुर,
भनेपछि भविष्यमा हुन नि सक्छ त्यस्तो।
भयो भने हजुरलाई सुटुक्कै भन्छु पहिलो नम्बरमा।
ओके, हामी चाहिँ आउँछौँ नि, प्रेस मिटै गरेर भन्नु पर्ला त्यस्तो भयो भने।
होइन, हजुरलाई पहिला भन्छु अनि अरू त प्रेस मिट गरौँला नि होइन, त्यो पनि म्युजिक भिडियोमा है, अरूमा होइन नि।
हजुर। ओके, जस्तो यो भिडियो तपाईँले जस्तो छायाङ्कन गरिरहँदा नि गाह्रो अप्ठ्यारो त्यस्तो मोमेन्टहरू पनि छ?
गाह्रो त बिचमा चाहिँ अलिकति है, घामको चाहिँ गाह्रो भएको हो।
घामको चाहिँ गाह्रो भएको थियो, खास पानी पनि परेन होइन, त्यो वेदरले चाहिँ हामीलाई साथ दियो, तर एकदम घाम हुने क्या है, कस्तो बिचरा हामी कति छाता ओढेर
एकदम। उहाँभन्दा चाहिँ स्पेसल चाहिँ म घामले है सताएको थियो एकदमै।
घामले लास्टै गाह्रो हुन्छ क्या यो फिल्डमा चाहिँ, एकदम पोल्ने होइन, एकदम चर्को घाम लाग्ने त्यस्तो भएको थियो। जस राम्रै भयो लास्टमा।
ओके, कलाजी अब यही क्षेत्रमै अगाडि बढ्ने अथवा मूलधारकै भन्नाले मेन स्ट्रिमकै कलाकारिता अथवा नायिका नै बन्ने अथवा त्यस्तो केही सोच्नु भएको छ तपाईँले?
म त यही क्षेत्रको चाहिँ हुँ, तर के भइदियो भने बिचमा चाहिँ 3 इयर्सपछि मैले गरेको यो म्युजिक भिडियो, अनि बिचमा चाहिँ म बिजनेस पनि गर्छु नि त, सानो बिजनेस गर्छु, अनि उतै बिजनेसमै मेरो ध्यान भयो कि। अब हेरौँ के हुन्छ, अब फिडब्याक आइहाल्छ।
हजुर, चाहना चाहिँ छ।
चाहना छ, चाहना चाहिँ आफ्नो फिल्ड कसलाई पनि छोड्नै मन लाग्दैन नि।
तपाईँको फेभरेट हिरो चाहिँ को हो नेपाली फिल्म इन्डस्ट्रीबाट? एकजना अथवा दुईजनाकै नाम लिनुहोस् न, को मनपर्छ एकदमै धेरै, कोसँग चाहिँ बढी स्क्रिन सेयर गर्न मन छ तपाईँलाई? उहाँ बाहेक है,
नै अहिले त अहिले उहीँसँग हो मेरो, उहीँसँग स्क्रिन सेयर गरेको उहीँ नै हो।
उहाँ बाइक भन्नु अनि अरू भन्नुहोस् न, अरू भन्नुहोस् न,
होइन, उहाँ बाहेक नेपाली फिल्म
उहाँ बाहेक
भन्नु न, राई नै छ
इन्डस्ट्रीमा अथवा मोडलिङ
नै
कि अरू अरू भन्नुहोस्।
इन्डस्ट्रीमा
त्यस्तो यहीसँग गर्छु भन्ने चाहिँ मलाई छैन।
तपाईँको फेभरेट कोही हुनुहुन्न मोडल नायक?
म त सबैलाई फेभरेट नै मान्छु।
सबै फेभरेट।
हजुर
हजुरको चाहिँ को छ फेभरेट हिरोइन अथवा मोडल हुन्छ नि फिमेल?
हजुर हजुर, मलाई अहिले सबैजना सबै एभरेज लाग्छ है। मलाई पहिल्यैदेखि चाहिँ अब बच्चादेखिको कुराहरू चाहिँ राजेश हो अनि करिश्मा मानन्धरै हो मनपर्ने चाहिँ जोडी, तर अहिले चाहिँ मलाई सबै एक से एक लाग्छ, एकदमै पर्फेक्ट छ अहिलेको है। अहिलेको मोडल हिरो हिरोइनहरू चाहिँ एकदम राम्रो छ।
सबैसँग, दुवैजनालाई सबैसँग काम गर्न मन छ
औ
एकदम सेम।
है।
हेटेड पनि छैन, जस फेभरेट पनि छैन, नर्मल।
ओके, अब कुराकानीको अन्तिमतिर पनि छौँ। अन्तिममा हामी चाहिँ अब एकले अर्काको प्रशंसा गर्दै राम्रो कुराहरूको हुन्छ नि बयान गर्दै हामी चाहिँ छुट्टिन्छौँ। सुरुमा चाहिँ हजुरले उहाँको प्रशंसाको लागि दुई शब्द खर्चिनु पर्यो भने उहाँको बानी बेहोरादेखि लिएर फिजिकल स्ट्रक्चरदेखि लिएर सबै कुराहरू,
उहाँको त्यो त अघिदेखि भनिरहेँ है, मैले धेरैचोटि भनिसकेँ। उहाँको चाहिँ पहिला चाहिँ हाइट हो होइन, उहाँ 5'6" हुनुहुन्छ है। अनि अहिलेको एभरेज केटीहरूमा चाहिँ एकदमै राम्रो हो यो हाइट भनेको चाहिँ। अनि प्लस उहाँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, एकदम हाँसिराख्ने है, म जस्तै होला, एकदम हाँसिराख्ने अनि त्यति नरिसाउने क्या। त्यो हुन्छ नि त कोही कोही चाहिँ एकदम नेगेटिभ एनर्जी, त्यो उहाँ चाहिँ एकदम पोजिटिभ हुनुहुन्छ क्या, एकदम हाँस्ने अनि एकदम बोल्नमा लाग्ने, त्यस्तो त्यो अभोइड गर्ने खालको चाहिँ छैन हुनुहुन्न उहाँ चाहिँ।
यस्तो फेसमा सबभन्दा राम्रो चाहिँ के लाग्यो तपाईँलाई? झट्ट हेर्नुहोस् त उता,
मैले एकदम राम्रोसँग चाहिँ हेरेको, मैले राम्रोसँग हेर्नु चाहिँ पाएको छैन, एकछिन हेरौँ क्या।
यसरी हेर्नु।
हेरेर भन्नुहोस् न के छ? स्माइल आँखा
स्माइलै हो। उहाँको आँखा राम्रो छ एकदम, आँखा
है। अब उहाँतिर हेरेर भन्नुहोस् त, तपाईँलाई चाहिँ पहिला चाहिँ उहाँको बानी बेहोरा के मनपर्छ भन्नुहोस् त हजुर।
उहाँको बानी बेहोरा सब राम्रो छ, हाँसिराख्ने, नरिसाउने, छोरी चेली मान्छेलाई पोजिटिभ थिङ्किङले हेर्नुहुन्छ, अनि रेस्पेक्ट अनि त्यो डिसिप्लिन पनि उहाँमा छ। अनि अर्को कुरा चाहिँ नजानेको कुराहरू सबै सिकाउने, मभन्दा उहाँ सिनियर हुनुहुन्छ नि त कामको हिसाबले, अनि
त्यो सिकाउनै पऱ्यो नि।
एकदमै सिकाइराख्नुहुन्छ, सब चिज उहाँको राम्रो छ, हाइटदेखि सबैले सबै राम्रो छ।
फेस हेरेर भन्नुहोस् त, फेसमा चाहिँ के मनपर्छ तपाईँलाई विशेष गरी? ल हेर्नुहोस्,
उहाँको हाँसो मिठो छ नि।
हाँसो मिठो छ है।
एकदम।
ओके ओके, रमाइलो कुराकानी भयो। अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा चाहिँ आम दर्शकहरूलाई पालै पालो के सन्देश दिन चाहनुहुन्छ? किनभने तपाईँहरूको म्युजिक भिडियो आएको छ, एकदमै राम्रो छ गीत, हामीले सुन्दा चाहिँ पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ होला होइन? अन्तिममा के भन्नुहुन्छ कलाजीबाट चाहिँ?
मैले गरेको फर्स्ट टाइम कौडा गीत सबैजनाले कला राई कता हराउनु भएको थियो भन्नुभएको थियो। अभियसली म आइसकेँ, सबैजना हेरेर कमेन्ट गरिदिनु होला, केही कमी कमजोरी छ भने पनि हामीलाई भनिदिनु होला, सुधार्ने प्रयास गर्दछौँ। सबैजनाले सेयर गरिदिनु हुन भन्दै।
धन्यवाद।
हजुरले के भन्नु?
म चाहिँ त्यही भन्छु, अब हाम्रो चाहिँ Deep Gurung official YouTube च्यानलबाट चाहिँ हाम्रो यो कौडा गीत आएको छ, जस हामीले एकदम मिहिनेत गरेर गरेका छौँ होइन। अनि यो गीत कस्तो छ एकछिन कमेन्ट गरिदिनुहोस्, मन परे लाइक सेयर गरिदिनुहोस्, अनि मन नपरे पनि कमेन्ट गरिदिनुहोस्, यो मिलेन भनेर भन्नुहोस्, हामी त्यसलाई चाहिँ नेक्स्ट टाइम राम्रो गर्नेछौँ। र विशेष गरी हजुरहरूलाई नि धेरै धेरै धन्यवाद होइन, हाम्रो मिडिया साथीहरू। र यो च्यानललाई पनि लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है, म त्यही भन्न चाहन्छु।
सब्सक्राइब गरिदिनु होला।
हस्, thank you so much तपाईँहरूलाई।
Thank you.
Thank you, thank you so much.